म बोल्दिनँ के तपाईँहरूले
रोकेको होइन
होइन, त्यसरी नरिसाउनु न,
रोक्नु पर्दैन कुरा, म बोल्दिनँ।
माननीयज्यू, रोकेको होइन, रोकेको होइन,
त्यसरी नरिसाउनु न,
तपाईँहरूले त्यसरी रोक्न पाइन्छ?
रोकेको होइन। प्लिज टु the point गरिदिनुहोस् भने हो कि मलाई किन घोच्ने?
कुरा तपाईँलाई घोचेपछि सरकारले काम गर्न सकेन भनेपछि पाइन्टमा नपर्ने त्यस्तो हुन्छ?
होइन होइन, प्लिज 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 बस्नुहोस् माननीयज्यू।
त्यसरी नरिसाउनु न,
तपाईँहरूले के बोल्न नपाउने संसदमा?
न माननीयज्यू, न बस्नुहोस्, आफ्नो पोइन्ट राखेर जानुहोस् प्लिज।
किन रोक्नुभयो?
होइन, दुई तिनवटा बाँकी छ, अब तपाईँले गरेर जानुहोस्।
यसो रोक्न पाइँदैन।
मन्त्रीजी कुरिरहनु भएको छ, रोकेको होइन तपाईँलाई, तपाईँलाई पक्षपात गरे होइन।
सभापति भएर पक्षपात गर्न पाइँदैन सभापतिले, किन होइन?
प्लिज तपाईँले चाहिँ सिद्धाएर जानुहोस्, आफ्नो चाहिँ कुरा व्याख्या धेरै नगर्नुहोस् मात्रै भने हो।
त्यस्तो आइन्दा नगर्नु होला।
ओके,
म त्यस्तो तपाईँहरूको समर्थन गर्न आएको होइन। म
समर्थन खोजेको होइन, यो त संशोधन गर्नै पर्छ।
समर्थन नभए किन रोक्नुभयो? विरोध गर्न साथ किन रोक्नुभयो?
विरोध गर्ने, विरोध तपाईँ, मलाई लाग्दैन कि तपाईँले गरेको विरोध हो।
त्यस्तो गर्न पाइन्छ? तपाईँहरूले आज युवा जति 80 लाख विदेश पठाउनु भयो, आज देश ध्वस्त पार्नुभयो,
होइन, मलाई यो विरोध होइन जस्तो लाग्छ, यो ठिक छ, संशोधन हाल्नै पर्छ।
तपाईँहरूले रोक्न पाइन्छ त्यस्तै? त्यसरी म त बोलिरहेको छु नि, तपाईँहरूले किन रोक्नुभयो?
नरिसाउन मान्यज्यू, नरिसाउनु न मान्यज्यू, भन्नुभयो कुरा राख्नु।
छोटो मात्रै गरौँ भने हो, मान कुरा राख्नुहोस् भने हो, छोटो राख्नुहोस्, कुरा राख्नुहोस् भने हो।
छोटो अरू कसैलाई भन्नु पर्दैन, मलाई किन भन्नुपर्छ सभापतिज्यू?
अब हेर,
होइन होइन, ठिक छ, ठिक छ, प्लिज तपाईँ लामै राख्नुहोस्, लामै राख्नुहोस्, लामै राख्नुहोस्, दिनभरि हामी यहीँ बस्न आओ।
त्यस्तो पक्षपात गर्न पाइन्छ? त्यस्तो नचाहिने नचाहिने कुरा। अब मन्त्रीज्यूको सिद्धान्त, सभापतिज्यूको पनि सिद्धान्त प्रजातान्त्रिक समाजवाद हो नि, कि होइन भन्नु पर्यो तपाईँहरूले। हो भने त्यही अनुसार यहाँ धान, गहुँ, मकै, तरकारी, सुन्तला, स्याउ लगायत खाद्य पदार्थ आफैले उत्पादन गर्ने भनेर प्रस्तावनामा लेख्न सक्नुपर्छ। जनतालाई धोका दिन पाइँदैन। मन्त्रीज्यू, मन्त्री बन्ने भनेको झन्डावाल गाडीमा भित्र बाहिर गर्ने होइन, काम गरेर देखाउने हो। त्यसकारण यो प्रस्तावनामा यो विषय राख्नुपर्छ। सभापति महोदय मार्फत मन्त्रीज्यूको ध्यान आकर्षण गराउन चाहन्छु। र अर्को अब डाक्टर अरुणा उप्रेती जस्ता विज्ञलाई हामी संशोधनकर्ता समेत राखेर समितिले बोलाएर यहाँ छलफल गर्दा हाम्रो खाद्य स्वच्छता कायम गर्न मद्दत पुग्छ। उहाँले धेरै कराइराख्नु भएको छ। अधिकांश तयारी खाद्य वस्तु चाउचाउ, बिस्कुट, ब्रेड, भुजिया खान नहुने उहाँको दाबी हो। त्यसकारण एकपटक उहाँको सुनौँ यो विधेयकलाई राम्रो गर्नलाई। र अहिले ढुसी परेको, कुहिएको पिठो मैदा र फाटिएको दुधमा समेत रसायन राखेर फेरि फाट्न नमिल, शुद्ध हुने, नफाटिएको देखाउने त्यस्तो रहेछ। अब त्यो सबै बजारमा जाने जनताको स्वास्थ्यमाथि त खेलबाड भएको छ सभापतिज्यू। त्यसकारण यो विषय चाहिँ हामीले ध्यान दिनुपर्छ यो विधेयकमा। र केन्द्रीय प्रयोगशाला प्रभावकारी नभएको यही भवरमलमा रहेछ र त्यहाँ धेरै सेटिङमा चल्ने रहेछ। खाने पानी, दुध, खाने तेल, घिउ खान योग्य नभएको पनि योग्य भनेर त्यहाँ प्रमाणित हुने रहेछ। त्यसकारण यो विषय मन्त्रीज्यूको एकदमै ध्यान जानु पर्यो। र नेपाल दुग्ध विकास संस्थानको उत्पादनलाई अब त्यहाँका मुख्य मुख्य मान्छेहरूलाई किनेर त्यो बिगार्ने रहेछ, त्यसलाई डुबाउनको लागि। जस्तो सरकारी बैङ्कलाई डुबाउन निजी बैङ्क, सरकारी बैङ्कका कर्मचारीहरू निजी बैङ्कसँग मिल्ने रहेछ। खाता खोल्न गयो भने यहाँ नखोल्नु, यहाँ ढिलो हुन्छ, तपाईँको पैसा राख्न पनि ढिलो, लिन पनि ढिलो, ऊ त्यो निजी बैङ्कमा जानुहोस् अहिले तुरन्तै मिल्छ भनेर पठाएको उदाहरण हामीसँग छ। यो नेपालको दुग्ध विकास संस्थानलाई ध्वस्त पार्ने अधिकारीहरू पनि त्यही रहेछ। सामान्य कर्मचारी होइन, मुख्य मुख्य मान्छे, पैसा खाने त त्यही हो नि। अस्ति 17 करोड भनेर आयो दुग्ध विकास संस्थानको महाप्रबन्धको निलम्बन पर्यो भनेर आयो। त्यसकारण यस्ता निलम्बनमा राख्नुपर्ने मन्त्रीज्यू मातहतको कति छन् त्यस्ता मुख्य मुख्य मान्छेहरू? एकचोटि मन्त्रीज्यूले बोल्नु पर्यो के हामीलाई। अब तपाईँहरू भित्र राख्नुहुन्छ अनि यो साँठगाँठ हो कि भनेर जनताले प्रश्न उठाउने हो। र मन्त्रीज्यू मातहतको त्यस्ता सबै मान्छे बाहिर आउनु पर्यो। र यहाँ मैले दफा 3 मा राखेको छु समय समयमा रे। अब समय समय भनेको कहिले समय? 1 वर्षको पनि समय हो, 5 वर्षको पनि समय हो, 10 वर्षको पनि समय हो। मन्त्रीज्यू र सभापतिज्यू, समय समयमा भनेको यो मिल्दैन के। 5 वर्ष पनि समय हो, 20 वर्ष पनि समय हो, 3-3 महिना भनेर लेखौँ न, अनि खाद्य स्वच्छता कायम गर्न अलिकति काम भएको जस्तो हुन्छ। समय समयमा लेखिदिएको छ, जे गरे पनि हुन्छ। यस्तो लुरे चाहिँ विधेयक प्रस्तुत गर्नु भएन के मन्त्रालयले, समितिका सदस्यहरूले यसलाई चाहिँ स्वीकार गर्नुहुन्न र हाम्रो संशोधन चाहिँ यहाँ समावेश हुनु जरुरी छ जस्तो लाग्यो। र अर्को अब खानेपानी पनि त्यही हो, केयुकेएल र खानेपानी बोर्डका मान्छेहरूको ध्यान छैन, अनि सबैलाई बोतल चाहिने भयो के भनेपछि कि बोतल केयुकेएलले निकालेर दिनु पर्यो नि। जनताले चाहिँ गरिबले खानेपानी खान नपाउने अनि किनेर खाने त, अनि के घर बेचेर खेत बेचेर सबैले खाने पानी बोतल किन्दै खाने, अनि बास कहाँ बस्ने मन्त्रीज्यू? त्यसकारण दुग्ध विकास संस्थान, खानेपानी बोर्ड, केयुकेएललाई अलिकति भन्नुपर्ने भयो गुणस्तरको निम्ति, स्वच्छताको निम्ति। रगतमा मिसिने हो त खानेपानी सिधै, फोहोर पानी खुवाएर हामी मन्त्री भएर हिँड्नु त मिलेन नि मन्त्रीज्यू। कि जनतालाई अब अहिले प्यालेस्टाइन र इजरायलले प्यालेस्टाइनी जनतालाई के भन्छ, तिमीहरू पशु हो, तिमीहरूको जग्गा पनि कब्जा गर्ने, तेल र ग्यास पनि कब्जा गर्ने भनेर बमबारी गरेको गरे। तपाईँहरू पनि गाडीमा चढेको चढै छ, तिमीहरू पशु हो, फोहोर पानी खाऊ भनिदिने जनतालाई, त्यसो भन्न पाइँदैन मन्त्रीज्यू। शुद्ध पानी खुवाउनुहोस् न, गुणस्तर स्वच्छता कायम गर्नलाई यतातिर ध्यान जानु पर्यो। र अर्को यो मैले अर्को यहाँ दफामा संशोधन राखेको छु, दफा 6 मा। यसमा पनि एकपटक भन्ने शब्द छ। वर्षमा एकपटक निरीक्षण गरेर रिपोर्ट दिएर खाद्यान्न जस्तो विषयमा 4 पटक राखौँ अहिलेलाई, धेरै नसक्नु भए। यो विषय मैले 4 पटक, एक पटकलाई 4 पटक भनेर यहाँ राखेको छु सभापतिज्यू। र अब किन यो खाद्य स्वच्छता कायम गर्नु पर्यो? नेपाल आउने पर्यटकले के भन्छ, नेपालमा त आउन मन लाग्छ, हिमाल हेर्न पनि मन लाग्छ, खानेकुरा छैन रे, ब्राजिलको मासु ल्याइदिने भए हामी नेपाल आउँछ रे। अनि के ब्राजिलको मासु किनेर पर्यटकलाई खुवाउने? हाम्रो मासुको गुणस्तर विकास गर्नु पर्दैन मन्त्रीज्यू? त्यसकारण मासुमा गुणस्तर कायम गर्नु पर्यो। त्यतातिर चाहिँ मन्त्रीज्यूको ध्यान जाओस् र पर्यटकलाई नेपालकै मासु उत्पादन चाहिँ स्वच्छ छ भनेर हामीले देखाउनु जरुरी छ। र त्यसको लागि एकपटक अनुगमन होइन, वर्षमा 4 पटक अनुगमनको व्यवस्था गरौँ। र अर्को मैले यहाँ दफा 26 मा छ, यसमा दफा 7 र 25 बमोजिम प्राप्त सिफारिस 1 महिनाभित्र कार्यान्वयन गरी सार्वजनिक गर्ने। अब यहाँ कार्यान्वयनको ठेगानै भएन, सिफारिस आयो, त्यो कार्यान्वयन कसले गर्ने, कहिले हुन्छ, 1 महिनाभित्र मन्त्रीज्यूको पालामा यो स्वच्छता कायम गर्ने गरी कार्यान्वयन होस्। र नेपालको औषधिको गुणस्तर छैन। अब सिफारिस मात्र गराउने हो भने कति प्रतिवेदन बन्छ, कति प्रतिवेदन। अस्ति उसको बन्यो नि, हामीले विधेयक बनाइसक्यौँ मिटर ब्याजीको, अहिले दराजमा थन्कायो, 23,000 मिटर ब्याजी पीडितहरू रोइरहेछन् भनेर फेरि आयो नि। पत्रकार साथीहरूले त सबै धर्म निर्वाह गर्नुभएको छ मन्त्रीज्यूहरूलाई आँखा खोल्नको निम्ति। ल खोल्नु है, मिटर ब्याज पीडितहरू फेरि पीडित छन्, ऐन बनेर काम लागिरहेको छैन। अब यहाँ सिफारिस त आउँछ, कार्यान्वयन कहिले हुन्छ भने यहाँ छैन समय। त्यसकारण 1 महिनाभित्र कार्यान्वयन गर्ने। र नेपालको औषधिहरू गुणस्तर नहुँदा अनि डाक्टरहरूसँग हामीले सोध्छौँ, यो औषधि खाएर मिलेन, नेपालको नखानुहोस् न, विदेशीको खानुहोस्, यही कम्पोजिसन गरे। त्यस्तो औषधि उत्पादन गर्न मिल्छ मन्त्रीज्यू? कामै नलाग्ने औषधि, त्यो औषधि कम्पनी कुन हो, खोइ अनुगमन। यस्तो गर्नु भएन नि, गरिबलाई मार्ने काम सरकारले गर्नु भएन के? धनी मात्र बाँच्ने भए त सबै अमेरिका गइरहेकै छन् नि, त्यसकारण यो मिलेन।
पोइन्ट टु the point गरिदिनुहोस्, मन्त्रीजीले धेरै रिक्वेस्ट गर्नुभयो।
पोइन्टै हो, तपाईँहरूलाई घोचेपछि पोइन्टमा पर्दैन, सबै थाहा छ सभापतिज्यू। तपाईँहरूलाई चाहिँ घोचेको कुरा मन पर्दैन, सबै थाहा छ हामीलाई। तपाईँहरू त सिंहदरबार कब्जा गर्न पाए हुन्छ नि, गरिबको जनताको किन सुन्नुपर्छ, सबै थाहा छ हामीलाई। प्रजातान्त्रिक समाजवाद पनि थाहा छ, नाटकै नाटक त हो नि। बीपी कोइरालालाई त तपाईँहरूले बीपी प्रतिष्ठानमै बेच्नुभयो नि, भ्रष्टाचारको अखडा, सबै थाहा छ हामीलाई। सभापतिज्यूले ठुलो कुरा गर्नु पर्दैन, सबै थाहा छ हामीलाई।
मान्यज्यू, सम्भव
कति भ्रष्टाचार भएको छ, कुन कुन प्रधानमन्त्रीको पालामा कसले भ्रष्टाचार गरेको सबै थाहा छ हामीलाई।
अब त्यतापट्टि नजाउँ मान्यज्यू।
किन नजाने, किन रोक्नुभयो? म बोल्दिनँ के?
तपाईँहरूले
रोकेको होइन
होइन, त्यसरी नरिसाउनु न,
रोक्नु पर्दैन, कुरा म बोलिरहेको छु।
माननीयज्यू, रोकेको होइन, रोकेको होइन,
त्यसरी नरिसाउनु न,
तपाईँहरूले त्यसरी रोक्न पाइन्छ?
रोकेको होइन, प्लिज टु the point गरिदिनुहोस् भने हो कि।
कुरा तपाईँलाई घोचेपछि सरकारले काम गर्न सकेन भनेपछि पाइन्टमा नपर्ने त्यस्तो हुन्छ?
मलाई किन घोच्ने? होइन होइन, प्लिज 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 बस्नुहोस् माननीयज्यू,
त्यसरी नरिसाउनु न,
तपाईँहरूले के बोल्न नपाउने संसदमा?
न माननीयज्यू न बस्नुहोस्, आफ्नो पोइन्ट राखेर जानुहोस् प्लिज।
किन रोक्नुभयो?
होइन, दुई तिनवटा बाँकी छ, अब तपाईँले गरेर जानुहोस्।
त्यसो रोक्न पाइँदैन।
मन्त्रीजी कुरिरहनु भएको छ, रोकेको होइन तपाईँलाई, तपाईँलाई पक्षपात गरे होइन।
सभापति भएर पक्षपात गर्न पाइँदैन सभापतिले, किन होइन?
प्लिज तपाईँले चाहिँ सिद्धाएर जानुहोस्, आफ्नो चाहिँ कुरा व्याख्या धेरै नगर्नुहोस् मात्रै भने हो।
त्यस्तो आइन्दा नगर्नु होला।
ओके,
म त्यस्तो तपाईँहरूको समर्थन गर्न आएको होइन। म
समर्थन खोजेको होइन, यो त संशोधन गर्नै पर्छ।
समर्थन नभए किन रोक्नुभयो? विरोध गर्न साथ किन रोक्नुभयो?
विरोध गर्ने, विरोध तपाईँ, मलाई लाग्दैन कि तपाईँले गरेको विरोध हो।
त्यस्तो गर्न पाइन्छ? तपाईँहरूले आज युवा जति 80 लाख विदेश पठाउनु भयो, आज देश ध्वस्त पार्नुभयो,
होइन, मलाई यो विरोध होइन जस्तो लाग्छ, यो ठिक छ, संशोधन हाल्नै पर्छ।
तपाईँहरूले रोक्न पाइन्छ त्यस्तै? त्यसरी म त बोलिरहेको छु नि, तपाईँहरूले किन रोक्नुभयो?
नरिसाउन मान्यज्यू, नरिसाउनु न मान्यज्यू, भन्नुभयो कुरा राख्नु।
छोटो मात्रै गरौँ भने हो, मान कुरा राख्नुहोस् भने हो, छोटो राख्नुहोस्, कुरा राख्नुहोस् भने हो।
छोटो अरू कसैलाई भन्नु पर्दैन, मलाई किन भन्नुपर्छ सभापतिज्यू?
अब हेर,
होइन होइन, ठिक छ, ठिक छ, प्लिज तपाईँ लामै राख्नुहोस्, लामै राख्नुहोस्, लामै राख्नुहोस्, दिनभरि हामी यहीँ बस्न आओ।
त्यस्तो पक्षपात गर्न पाइन्छ? त्यस्तो नचाहिने नचाहिने कुरा। औद्योगिक क्षेत्रहरूमा उत्पादन भएको सबै अधिकांश सामानमा खाद्य स्वच्छता कायम छैन। तपाईँ मन्त्री, गृह उद्योगको मन्त्री, के यो बोल्न पाउँदैन?
पाइन्छ पाइन्छ, किन नपाउनु?
तपाईँको मातहतको काम राम्रोसँग गर्नु पर्यो, जनतालाई धोका दिन पाइँदैन मन्त्रीज्यू। अब 6 महिना यता 4 अर्ब रुपियाँको तरकारी आयात भयो, त्यो पनि विषादी भएको। चेक जाँच गर्नु पर्दैन? विषादी भएको तरकारी खुवाउन मिल्छ? यही हो खाद्य स्वच्छता। मन्त्रीज्यूको ध्यान आकर्षण गराउन चाहन्छु सभापति महोदय मार्फत। धन्यवाद।
माननीयज्यूहरू 77 सालदेखि पेन्डिङ रहेकोमा आज यति गहन छलफल गर्न पायौँ र यो संशोधनकर्ता माननीयज्यूहरूले एकदमै डिटेल अभ्यास गरेर आफ्नो पोइन्टहरू दिनुभएको छ। त्यसै गरेर सरोकारवाला व्यक्तिहरूको तर्फबाट पनि उद्योग वाणिज्य महासङ्घले आफ्नो सुझावहरू राखेको छ र अलरेडी हामी यो मिटिङमा बसेको 3-4 घन्टा हुन लागिसक्यो। त्यस हुनाले यति धेरै आजै हामीले गर्न सक्छौँ जस्तो मलाई लागेन। त्यस हुनाले यो बैठकलाई चाहिँ हामी कन्टिन्यू राख्छौँ, किन सबैजनाको सुझावहरू धेरै महत्त्वपूर्ण छ। गभर्नेन्सको कुरा, एक्सपर्टिजको कुरा, यो धेरै धेरै कुराहरू, यो 3 लेयर्स अफ गभर्मेन्टको कुरा, यसले चाहिँ कसरी चाहिँ यो के अरे यो खाद्य सुरक्षा, के अरे म मात्रै भन्न आउँदैन, सेफ्टी को बारेमा चाहिँ धेरै नै गहन छलफलहरू हुनुपर्ने भएर आजको बैठक चाहिँ यहीँ टुङ्गाएर फेरि हामीले चाहिँ यसमा सिरिज अफ बैठक गरेर यसलाई टुङ्गाएर अनि संसदमा पेश गर्ने हाम्रो योजना छ। हाम्रो यो समिति चाहिँ यो विधेयक बारेमा एकदमै सिरियस भएर लागेका छौँ र यो भनेर आज आइदिनु हुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै आजको बैठक यहीँ स्थगित गरेर र नेक्स्ट टाइम फेरि बोलाउने चाहिँ यहाँहरूलाई नोटिस गर्दै आज आउनुभएकोमा पूर्ण धन्यवाद दिँदै यहीँ टुङ्गिन्छ। धन्यवाद।